नेवारमाथिको दमन बन्द गर।
नै हो, आपा आपा के के मज्यू थ्व। आठो सुरुवात घाट।
मन्त ला।
थ्व च्वय्‌निसें आदेश बिल का। मखु, आशावादी खः ला?
आः थौं टाइम लाग्छ।
का, ज्यू, ज्यू, वना, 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 जिपिं थन पल्चाय्‌का वया, थन असिन पल्चाय्‌का।
नेवारहरू सखाप हुनु, नेवारहरू सखाप हुनु भनेको के त भने देशको अस्तित्वमाथि प्रश्न चिन्ह आउँछ। त्यसै कारण यो कुरालाई हामी कहिले पनि स्वीकार्दैन। जबसम्म एकजना मात्रै नेवार रहन्छ, तबसम्म हामी सङ्घर्ष लड्छौँ, सङ्घर्ष गर्छौँ। यो हाम्रो
जस्तो कि तपाईँले अहिले यहाँ आन्दोलन गरिराख्नु भएको थियो, आन्दोलन गर्ने क्रममा तपाईँका धेरै साथीहरूलाई प्रहरीले समातेर पनि लगेको छ, होइन?
हजुर, हजुर,
त्यसै गरी धेरैलाई चोटपटक पनि लागेको छ र प्रहरीलाई समातेर लगिसकेपछि जुन पानीको फोहरा पनि हानेर सम्पूर्ण जुन आन्दोलन गरिराख्नु भएको थियो तपाईँ, त्यसमा एउटा हस्तक्षेप भएको, त्यसमा के भन्नुहुन्छ?
लागेको छ। हाम्रो त घोर विरोध छ। यो सरकारले जुन किसिमबाट हामीलाई यो सानो झुन्ड देखेको छ नि, यो ठुलो गलत हो। एउटा सानो एउटा आगोको झिल्कोले सारा डढेलो लागेपछि के हुन्छ? जङ्गल सखाप हुन्छ। त्यस्तै गरिकन आज एकजना नेवार स्थानीय जनजाति स्थानीय मानिसहरूलाई जुन किसिमबाट यिनीहरूले हस्तक्षेप गर्यो, त्यसको परिणाम भोलि के हुन्छ भन्ने कुरा थाहा हुन्छ। किनभने राजाको शासनकाल हटाउनको लागि अर्थात् शाहीकाल चाहिँ खतम गर्नको लागि यहीँकै स्थानीय नेवारहरू लागेका थिए। तर आज त्यो कुरो चाहिँ असिद्ध भएको छ, गलत भएको छ। त्यसकारण के छ भने यहाँ यिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि नेवारहरूलाई यिनीहरूले छोयो भने यहाँ डढेलो लाग्छ, डढेलो लाग्यो भने यो सरकारले केही पनि गर्न सक्दैन, यिनीहरू सबै चाहिँ खतम हुन्छन्।
शान्तिपूर्ण ढङ्गमा गरिराख्ने विरोध
यो चाहिँ विचार गर्नुपर्छ।
अहिले विधेयकमा तपाईँको आपत्ति के हो खास?
हजुर, यो हाम्रो चाहिँ गुठी संस्कार
विधेयकमा तपाईँको आपत्ति के हो?
यो मात्र हाम्रो अभिव्यक्ति हो।
संस्कृति हाम्रो परम्परा जुन चलिआएको छ, सयौँ हजारौँ वर्षदेखि चलिआएको छ, त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, कानुन बनाएर चाहिँ लुट्ने, त्यसो भने के त नेवारहरूलाई चाहिँ जाऊ भनेको, यो देशबाट पलायन हो भनेको, त्यो त होइन नि त।
यो प्राधिकरणमा आएको यो असङ्गति विषयका कुराहरू विषयमा कार्यक्रम त्यसकारण यो यस्तो सामान्य जनजागरण कार्यक्रममा मात्रै पनि पुलिसहरूले
हाम्रो यो कुरा त हामी मान्दैनौँ। हाम्रो अस्तित्व, हाम्रो भूमि यो हो।
राजा,
हामी कहाँ जान्छौँ? कहीँ पनि जाँदैनौँ। जबसम्म मैले भनिहालेँ, अघि पनि भने, जबसम्म नेवार रहन्छ तबसम्म नेपाल रहन्छ, जब नेवार रहँदैन तब नेपाल रहँदैन। यो कुरा यिनीहरूले बुझ्नुपर्छ। यी भारतमा जन्मेका यी दलालहरू, भारतीय दलालहरू, यी सरकारमा बसेका दलालहरूले आज भूमाफियाहरूसँग लागेर चाहिँ नि यहाँको अस्तित्वलाई मेटाउनु खोज्ने। हाम्रो संस्कृति यहाँ के हेर्न आउँछन् पर्यटकहरू? किन आउँछन् यहाँ? किन आउँछन् भन्दाखेरि यहाँको संस्कृति, सम्पदा, रीतिरिवाज, चालचलन यी सबै हेर्न आउँछन्। तब यो कुरा नै भएन भने कसरी हुन्छ?
गुठीको मूल्य मान्यता भनेको यो संस्कृति हो, यो धर्म हो, यो
कसले? गुठीले? हाम्रो गुठी हाम्रो छैन र?
त्यसकारण कुनै एउटा सङ्घ संस्थाले मन्त्री परिषदको चलाएको चल्ने छैन।
हाम्रो मलामी गुठी छ, सी गुठी छ, धार्मिक संस्कार सम्बन्धी चलाउने चाहिँ सम्पूर्ण गुठीहरू छ।
यो सम्पूर्ण जनजातीय सम्पूर्ण जनताको सहभागितामा आफ्नो धर्म संस्कृति मूल्य मान्यता अनुसार सञ्चालन गर्ने चाहिँ गुठी हो।
अहिले यो जुन चाहिँ मच्छेन्द्रनाथको रथ तान्ने काम छ नि, यो पनि गुठीबाटै भइरहेको छ। यो कसले चलाइराख्यो त? नेवारहरूले नै होइन। नेवारहरूले नभएदेखि यो चल्थ्यो?
यो विधिमा संशोधन भन्ने कुरै होइन।
यो कुरो चाहिँ सरकारले बुझ्नुपर्छ।
यो विधिमा यो कुनै पनि विधेयकहरू ल्याउँदाखेरि सबैभन्दा पहिले
किन लग्न खोज्नु तपाईँहरूबाट किन प्रश्न
के चिज
सरोकारहरूसँग सल्लाह गर्नु।
यो गुठीलाई रूपमा केन्द्रीय
होइन, हामीले गुठीलाई केन्द्रमा लानु खोजेकै होइन,
सरोकारहरूको अर्थ चाहिँ के हो? सरोकारहरूलाई गुठी चलाउनलाई के
तपाईँहरूले होइन, सरकारले चाहिँ किन आफ्नो मातहतमा राख्न लाग्यो?
ठिक छ, यो गुठीहरूलाई चाहिँ
हामीले सिद्ध्याउनको लागि, नेपालको अस्तित्वलाई सिद्ध्याउनको लागि लानु खोजेको।
विवाद छैन।
गुठी सिद्धियो भने नेपालको अस्तित्व सिद्धियो। अनि यहाँ कसलाई बोलाउने त? पर्यटकहरूलाई। पर्यटकहरू के हेर्न आउँछन् त? यहाँ केही पनि हेर्न आउँदैन।
हैकम पाराले चाहिँ म त यसो गर्छु गुठीको
ठुल्ठुला भवनहरू त तिनीहरूकै छ नि। यहाँ हेर्न आउने भने के हाम्रो रीतिरिवाज, संस्कार, संस्कृति होइन, हाम्रो परम्परा होइन, हाम्रो जात्रा धर्म होइन।
गुठीको संस्कार चाहिँ चल्दैन। गुठीको कुन गुठी भनेको यो नेवारहरू मात्रै पनि होइन, सम्पूर्ण देशभरिका मैथिली
यो कसले चलाउँछ? ती भरौटेहरू हिजो आउने ती दलालहरूले चलाउँछन् यो कुरो।
पूर्वकालीका गुठीहरू सबै सबैलाई प्रभावित
त्यसकारण यो कुरो कहिले पनि हुन सक्दैन। जबसम्म मैले अघि पनि भने, नेवार रहन्छ, नेपाल रहन्छ, नेपाल रहन्छ त नेवार रहन्छ।
गुठीहरूको विधेयकमा पूर्ण रूपमा खारेजयोग्य छ। पूर्ण रूपमा यदि
एकजना नेवार रहन्जेल हामी कहिले पनि यो कुरालाई चाहिँ छोड्दैनौँ। हामी सङ्घर्ष गर्छौँ। हाम्रो जीवन, म त 66 वर्ष भने मेरो जीवनको कुनै ऊ छैन, मूल्य छैन।
सरोकारहरूकै स्वामित्वमा
मैले मर्नु पऱ्यो भने म तयार छु। मेरो सुवर्ण सामी, सुवर्ण मानन्धर पनि भन्छु। म कालीमाटीमा बस्छु, म पूर्व शिक्षक पनि हुँ है त। धन्यवाद।
सर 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 थोरै कुराहरू।
हजुर भन्नु। ए गर्मी भयो, गर्मी भयो। छैनौँ। हाम्रो आफ्नो अस्तित्वलाई जोगाउनको लागि हाम्रो यो जुन 75को विधेयक ल्याउन लागेको छ, नेवारहरूको भूमि सम्बन्धी यिनीहरूले जुन विधेयक ल्याउन लागेको छ, यो खारिज हुनुपर्छ, यो ल्याउन पाउँदैन भन्ने कुरा हाम्रो माग हो। त्यो कुरालाई हामीले यहाँ शान्तिपूर्ण धरना दिँदाखेरि प्रहरीले जुन किसिमबाट हस्तक्षेप गर्यो, हाम्रो घोर विरोध छ। हाम्रा साथीहरू घाइते भएका छन्, हाम्रा साथीहरूलाई प्रहरीले लगेको छ। त्यसकारण हामी यसको चाहिँ तत्काल रिहा गर्न, बिना शर्त रिहा गर्न हामी आह्वान गर्छौँ र सरकारलाई एउटा के चेतावनी दिन्छौँ भन्दाखेरि आज यो सानो झुन्ड भनेर जुन सरकारले हेरिराखेको छ, यो सानो झुन्डलाई हामीले जे पनि गर्न सक्छौँ भनेर पानीको फोहरा लिएर आएर गर्यो। अस्ति हाम्रो पनि सडक विस्तार सङ्घर्ष समितिको चाहिँ आन्दोलनमा बानेश्वरमा पनि पानीको फोहराले हामीलाई दुःख दियो। तर हामी पटक्कै पनि यति पनि हामी पछाडि हटेनौँ, हामीले जितेरै छोड्यौँ, हाम्रो जित भएकै छ। त्यसमा आज पनि जुन किसिमबाट यो सङ्घर्ष भयो, त्यो शान्तिपूर्ण सङ्घर्षमाथि जुन किसिमबाट हस्तक्षेप भयो, हाम्रो ठुलो विरोध छ, आपत्ति छ। यो प्रहरी हस्तक्षेपप्रति हाम्रो चाहिँ ठुलो घोर आपत्ति।
तपाईँहरू अगाडि कदम के हो? अब यसपछि कदम के हो?
हाम्रो योभन्दा अगाडिको कदम के हुन्छ भन्ने कुरो हाम्रो चाहिँ समितिले निर्णय गर्छ, त्यसपछि हामी अगाडि बढ्छौँ। हाम्रो यो जबसम्म यो विधेयकलाई खारिज गर्दैन, ऊ गर्दैन, तबसम्म हामी सङ्घर्ष गर्छौँ, हामी सङ्घर्ष गर्छौँ।
एकजना नेवार भएसम्म हामी चाहिँ सङ्घर्ष गर्छौँ, हामी पछि हट्नेवाला छैनौँ। किन पछि हट्नेवाला छैनौँ भन्ने नेपाललाई, नेपालको अस्तित्व र नेपाल भन्ने चाहिन्छ भने, तपाईँहरूलाई पनि यदि नेपाल भन्ने चाहिन्छ भने नेवार जुन ठाउँमा हुन्छ त्यो नेपाल हुन्छ। जब एकजना नेवार भएसम्म नेपाल रहन्छ भन्ने कुरा सिद्ध हुनुहोस्। किनभने नेवारहरूको सांस्कृतिक सम्पदा र धर्म संस्कृति तपाईँहरूले चाहिँ नि अन्तर्राष्ट्रिय उसमा पनि हेर्नुहोस्, तिनीहरू हेर्न आउने त्यहाँका पर्यटकहरू यही कुरालाई हेर्न आउँछन्। ठुल्ठुला भवनहरू हेर्न आउनु, 32 तल्ले 33 तल्ले घर बनाउनु यहाँ जरुरी छैन, टावर बनाउनु यहाँ जरुरी छैन। नेपालको संस्कृति नेवार
एकदमै यो गणतान्त्रिक लोकतान्त्रिक सरकारले नमिल्ने कार्य गर्नुभयो। यो पञ्चायत र अहिले के फरक छ भन्ने कुरा हामीलाई महसुस भयो। अब यो दमनबाट के थाहा भयो भने अब हामी जनताहरू आफै नउठिकन, हामी आन्दोलित नभइकन हाम्रो मागहरू पुरा हुँदैन। यो हाम्रो माग भनेको यो जुन गुठी सम्बन्धी विधेयक हो त्यो फिर्ता हुनुपर्छ। त्यो चाहिँ विधेयक त्यहाँ प्रतिनिधि सभा प्रस्तुत हुनै पाउँदैन, किनभने यो जनतासँग सरोकारको विषय हो। जनतासँग चाहिँ यसको छलफल नगरिकन यो सरकारले जुन विधेयक ल्याउनु खोज्यो त्यो एकदम यो गणतान्त्रिक सरकारको लागि मिल्दैन। हामी त्यसकारण जोरदार माग गर्छौँ, यो विधेयक फिर्ता हुनैपर्छ। यदि यो विधेयक फिर्ता हुँदैन भने हामी नेवारहरू, हामी आदिवासी जनजातिहरू एकजुट भएर सडकमा उत्रन्छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन फिर्ता हुँदैन।
एक हौ, एक हौ, एक हौ, एक हौ। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। होसियार, होसियार। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर। पावे माल, पावे माल, पावे माल, पावे माल। एक हौ, एक हौ, एक हौ, एक हौ, एक हौ, एक हौ। होसियार, होसियार। होसियार, होसियार। पाइँदैन, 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 पाइँदैन। कहीँ मला, कहीँ मला। माल, काहे माल।
खोज्दैछौँ हामी।
होसियार, होसियार।
बत्ती बालेर सरकार खोज्दै।